र यसलाई चाहिँ म ढिलो नगरिकन छोड्न गइरहेको छु। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधाभारको चाहिँ जङ्गलमा चाहिँ आएको छु। यहाँनिर चाहिँ एउटा चाहिँ सर्प रहेको छ मसँग। यो सर्प चाहिँ छोड्न आएको छु है। र यो सर्प चाहिँ राम्रोसँग हेर्नु होला। यसको नाम चाहिँ क्याट स्नेक हो, नेपाली नाम बिराले सर्प भनेर चाहिँ चिनिन्छ है। बिराले अथवा तिर्से के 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 धेरै नाम छ, ठाउँ अनुसारको चाहिँ धेरै नाम छ है। र दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, यसको नाम चाहिँ कमन क्याट स्नेक हो। यो चाहिँ क्याट प्रजातिको चाहिँ सर्प हो है। यसको चाहिँ अर्को पनि प्रजाति चाहिँ भेटिन्छ नेपालमा, प्रायः जस्तो यो चाहिँ धेरै भेटिरहेको हुन्छ। यो चाहिँ अलिकति तराईतिर चाहिँ धेरै भेटिने सर्प हो यो। यो चाहिँ रातिको समयमा चाहिँ एक्टिभ हुँदो रहेछ कि यो सर्प। रातिको समयमा चाहिँ गाउँघरतिर चाहिँ यो केराको बोटतिर चाहिँ मैले दुई तिनचोटि भेटेको छु। र यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ आएर चाहिँ बसिरहेको हुन्छ। र यसलाई चाहिँ क्याट स्नेक किन भनिन्छ भनेदेखि यसको आँखा चाहिँ बिरालोको जस्तो चाहिँ ठुल्ठुलो हुन्छ है, त्यही भएर चाहिँ क्याट स्नेक भनिन्छ। र यसको चाहिँ जिउको धर्काहरू चिन्नु होला, राम्रोसँग चिन्नु होला। र यो चाहिँ सेमी भेनेमस स्नेक हो। यो चाहिँ धेरै विषालु चाहिँ हुँदैन। विषालु त विषालु नै हो, तर यसमा चाहिँ थोरै विष हुन्छ। यसले खाने भनेको चाहिँ माउसुलोहरू खान्छ। यसको पेटमा अहिले पनि माउसुलो छ यहाँनिर। यो चाहिँ हिजो माउसुलो खाएको थियो यसले, अहिले चाहिँ निकै घटिसकेको छ। र यसले चाहिँ माउसुलोहरू खान्छ र माउसुलो मार्ने मात्रै विष हुन्छ यसको शरीरमा चाहिँ। यसले चाहिँ टोकेर चाहिँ मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन है। त्यही भएर चाहिँ मैले चाहिँ यसरी चाहिँ हातले समातेको हो। एकदमै विषालु सर्प भएको भए चाहिँ मैले चाहिँ यसरी हातले चाहिँ समाउँथिनँ यसलाई है। र यो चाहिँ प्रायः जस्तो रातिको समयमा निक्लिरहेको हुन्छ। र यो एकदम सिधा खालको सर्प, यसले हतपत टोक्ने ओर्ने गर्दैन। यसलाई दाब्यो ओर्यो भने चाहिँ यसले टोक्छ, नत्र यत्तिकै चाहिँ हामी सुतेको ठाउँमा अथवा बसेको ठाउँमा आएर यसले टोक्ने ओर्ने चाहिँ गर्दैन। एकदम सिधा खालको चाहिँ सर्प हो। र यसले टोकिहाल्यो भने नि डराउनु चाहिँ पर्दैन, हस्पिटल चाहिँ जानुपर्छ है। अस्पताल चाहिँ जानु होला। अस्पताल नजानु भनेर चाहिँ म भन्दिनँ, तर यो सर्पले टोकेर मान्छे चाहिँ मर्दैन है। यसले टोकेर मान्छे चाहिँ मर्दैन, तर पनि अस्पताल गइसकेपछि के हुन्छ भने हाम्रो जुन डर हुन्छ नि मनमा, मेन कुरा सर्पको विषले भन्दा पनि मनको डरले नै मान्छे चाहिँ मर्ने हो है। त्यही भएर चाहिँ अस्पताल गइसकेपछि हामी चाहिँ के हुन्छ भने ए अस्पताल आएको छु भन्ने हुन्छ। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ मनबाट चाहिँ डर हटिसकेपछि चाहिँ हामी चाहिँ बाँच्छौँ है। नत्र चाहिँ के हुन्छ भने धामी सर्पले पानी सर्पले टोक्दा पनि मान्छे चाहिँ डराएर मरिरहेको हुन्छ। र म फेरि पनि तपाईँलाई भन्छु, यसको नाम चाहिँ cat snake, common cat snake, English नाम कमन क्याट स्नेक हो भने नेपाली नाम चाहिँ बिराले सर्प, बिरालो सर्प र अर्को चाहिँ तिर्से सर्प भनेर पनि चिनिन्छ है। यसको जिउमा चाहिँ यो तेर्सो तेर्सो चाहिँ धर्काहरू तपाईँले देखिरहनु भएको छ। र यसलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म जङ्गलमा आएको छु। र फेरि पनि भन्छु, यसले चाहिँ टोकेर चाहिँ मान्छे मर्दैन। यो चाहिँ विषालु सर्प होइन भन्दा पनि हुन्छ है। खासै यो सर्पसँग चाहिँ डराउनु पर्ने सर्प चाहिँ होइन। र यसलाई चाहिँ म ढिलो नगरिकन छोड्न गइरहेको छु। र भिडियो अन्तिमसम्म हेरिहाल्नुभयो, सर्पको बारेमा चाहिँ अलिकति जानकारी पनि दिएँ। र सर्प चाहिँ राम्रोसँग चिन्नु होला। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्नु होला। यसमा चाहिँ यस्तै यस्तै सर्पहरूको चाहिँ बारेमा चाहिँ जानकारी दिइराखेको हुन्छु मैले। र यसलाई चाहिँ म ढिलो नगरिकन चाहिँ अब छोड्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अहिलेको लागि यति नै। हवस्, धन्यवाद।